स्वागत छ तपाईहरुलाई प्रशान्त दासको यस नयाँ भिडियोमा है। सो तपाईहरुले थम्बनेल पनि हेरिसक्नुभयो होला अनि टपिक पनि हेरिसक्नुभयो होला हैन, डोप्लर्स इफेक्ट भन्ने टपिक है। अनि खासमा डोप्लर्स इफेक्ट भन्ने टपिकमा हामीले के कुरा बुझ्नुपर्छ भने नि साउन्डको कुरा बुझ्नुपर्ने हुन्छ है। म छोटो छरितो तरिकाले तपाईहरुलाई हैन डोप्लर्स इफेक्टको फर्मुला हैन, अब जस्तै कि म तपाईलाई यस्तो दामी ट्रिक दिन्छु नि, जस्तै कि सोर्स हामीसँग दुईटा कुरा हुन्छ ल, एउटा कुरा के हुन्छ सोर्स हुन्छ, अर्को के हुन्छ अब्जर्भर हुन्छ है, अब्जर्भर हुन्छ, एउटा सोर्स र अब्जर्भर। अब सोर्स र अब्जर्भर के हुन्छ कति तरिकाले हुन सक्छ, सोर्स पनि उतै गयो अब्जर्भर पनि उतै गयो, एउटा सोर्स यता गयो अब्जर्भर उता गयो, अथवा सोर्स पनि यताबाट आउँदैछ अब्जर्भर पनि उताबाट आउँदैछ। त्यति बेला change in frequency, relative change in frequency कति कति आउँछ भन्ने कुराको म यस्तो खतरा ट्रिक दिन्छु, तपाईँलाई इच एन्ड एभ्री फर्मुला मजाले बनाउन सक्नुहुन्छ। हरेक केसको लागि तपाईँहरूले मजाले फर्मुला बनाउन सक्नुहुन्छ र यसको अर्को पार्टमा चाहिँ म तपाईँहरूलाई यसको रिलेटेड न्युमेरिकल गराइदिन्छु है त। ल अब त्यसो भए यसको लागि हामीले डोप्लर्स इफेक्टको बारेमा पहिले बुझ्नु पर्यो हैन। यो डोप्लर्स इफेक्ट भनेको चाहिँ के हो भने the change in के भन्नुहोस् त, the change in frequency, okay, the change in frequency of sound है, the change in frequency of sound due to relative motion of के भन्नुहोस् त, due to relative motion of source and observer, source and के भन्नुहोस् त अब्जर्भर। अब रिलेटिभ मोसनको लागि हामीलाई के चाहियो, कुनै दुईटा चिज त चाहियो, पक्कै पनि दुईटा चिज चाहियो, दुईटा बिना रिलेटिभ कसरी हुन्छ, हो कि होइन? तपाईँ आफैको रिलेटिभ हो भन्न मिल्छ? मिल्दैन। तपाईँको अङ्कल तपाईँको रिलेटिभ हो, तपाईँको मौसा तपाईँको रिलेटिभ हो, तपाईँको मामा तपाईँको रिलेटिभ हो, हो कि होइन? भन्न खोजेको रिलेटिभ भनेको के हो त, दुईटा चिज त इन्भल्भ हुनु पर्यो, अफकोर्स हुनु पर्यो है, त्यस्तै भन्न खोजेको है त। त भनेपछि the change in frequency of sound due to relative motion of source and observer is called के भन्नुहोस् त, is called Doppler's effect है, is called Doppler's effect. यसलाई हामीले डोप्लर्स इफेक्ट भन्ने ल है, यो कुरा बुझिहाल्नु। अब के कुरा छ भने नि खासमा चाहिँ हामीसँग डिफ्रेन्ट केस हुन्छ ल, हामीसँग डिफ्रेन्ट केस हुन्छ। जस्तै सोर्स र अब्जर्भर दुईटा कुरा हुन्छ हैन, एउटा के हुन्छ, एउटा हुन्छ SURCE source र अर्को के हुन्छ OBSERVER observer, एउटा सोर्स अर्को अब्जर्भर। अब हेर्नु ल, सोर्स र अब्जर्भर दुईटाको कहानी है, दुईटाको कहानी भन्छु है त। अब्जर्भर भनेको एउटा चोर पुलिस भनेर कहानी सुनाउँछु है त, खतराले एउटा चोर पुलिसको कहानी सुनाउँछु तपाईँहरूलाई होइन, मजाले बुझ्ने गर्नु ल, बुझिहाल्नुहुन्छ।
थाहा छ।
हेर्नु सोर्स भनेको तपाईँलाई मैले
हाल्नु नै पर्छ तिमीले
त्यो त हालेकै हो।
हाल्नुभयो। अब त कहीँ हाल्नु
CHOR चोर भने है, के भने CHOR चोर,
होइन, मलाई ठिक छ, म सोच्दैछु।
त्यसपछि सोध्नु
पुलिस भनेको अब्जर्भर है त, पुलिस भनेको अब्जर्भर भनेको के अरे पुलिस। अब यो चोर पुलिसको कहानी है, चोर भाग्छ पुलिस खेदाउँछ, कहिलेकाहीँ पुलिस भाग्छ चोर खेदाउँछ। हाम्रो नेपालमा है, हाम्रो नेपालमा के हुन्छ, पुलिस भाग्छ अनि चोरले खेदाउँछ है हाम्रो नेपालमा पोलिटिक्समा।
तपाईँ हुनुहुन्छ। साथीहरू बस्नु।
ल हेर्नुहोस् है, अब यसको केसेसहरू हुन्छ ल। हामीसँग यसको एउटा एपरेन्ट फ्रिक्वेन्सी निकाल्ने, apparent frequency equals to initial frequency times, एउटा म तपाईँलाई होइन एउटा जेनरल फर्मुला भन्छु ल, जेनरल फर्मुला भन्छु।
पहिले त योभन्दा अगाडि तपाईँको कहाँ थियो? यहाँ थियो।
यही जेनरल फर्मुलाबाट तपाईँले के गर्नुहोस् त, यही जेनरल फर्मुलाबाट डिफ्रेन्ट केसेसहरूको लागि, यही जेनरल फर्मुलाबाट चाहिँ डिफ्रेन्ट केसेसको लागि तपाईँले एपरेन्ट फ्रिक्वेन्सी निकाल्ने है त। ओके, माथि भी मुनि भी, ठिक छ, माथि भी मुनि भी। अब मलाई भन्नुहोस् त, अब्जर्भरको ओ सोर्सको एस, पहिले अब्जर्भर आउँछ कि सोर्स आउँछ भन्नु, पहिले ओ आउँछ कि एस आउँछ? तपाईँको डिक्सनेरीमा पहिले के आउँछ? ABCDEFGHIJKLMNO, पहिले ओ आयो होइन, PQRS, त्यसपछि एस आयो। त्यही भएर माथि अब्जर्भर हाल्ने मुनि सोर्स हाल्ने, बुझ्यो कि बुझेन? ओके ल, माथि अब्जर्भर हाले मुनि सोर्स हाले, किन हाले? किनभने ओ पहिले आयो, त्यही भएर। ओके, अब यहाँ हेर्नु ल, यति त कुरा कमर्सवालाले पनि बुझिहाल्छ है, कमर्सवालाको बिल्ला हानेको होइन है फेरि। ल यति कुरा बुझ्नुभयो होइन। अब के कुरा बुझ्नु भने नि, माथि प्लस माइनस, यहाँ पनि हाले plus minus plus minus plus minus हाले है, प्लस माइनस प्लस माइनस किन हाले? डिफ्रेन्ट कुनै केसमा प्लस हुनसक्छ, कुनै केसमा माइनस हुनसक्छ, माथि कुनै केसमा प्लस मुनि हुनसक्छ, कुनै केसमा माथि मुनि माइनस हुनसक्छ, त केस पछाडि भर पर्छ। त्यही भएर एउटा मैले यो के गरेँ त प्लस माइनसको मात्र सर्कुलेसन गरेर त्यो ट्रिक अनुसार है, यो कुरा बुझिहाल्नुभयो होला है। अब यो एउटा जेनरल फर्मुला, यही फर्मुलाको आधारमा हामीले के गर्ने त, यही फर्मुलाको आधारमा हामीले डिफ्रेन्ट केसेसहरू सल्भ गर्ने ल। So write down case number 1। Case number 1 मा के हुन्छ भने, केस नम्बर 1 मा when source and observer When source and observer are moving away from each other है, are moving के अरे away from each other, from each other, एकअर्काको टाढा, एकअर्काको के अरे टाढा, जति गयो टाढा उति भयो माया गाढा, हो कि होइन? थाहा छ नि के गर्ने? सोर्स र अब्जर्भर के हुन्छ कि एकअर्काको टाढा भागिरहेछ। यहाँ हेर्नु ल, हामीसँग सोर्स SURC source छ, अनि अर्को भनेको हामीसँग अब्जर्भर छ, अब्जर्भर पनि भागिरहेछ उता, चोर यो सोर्स पनि के भइरहेछ भागिरहेछ उता, एकअर्काको के भइरहेछ टाढा टाढा गरिरहेछ, हो कि होइन? यो भनेको लङ डिस्टेन्स गरिरहेछ, सोर्स पनि अब्जर्भर पनि एकअर्काको टाढा टाढा गरिरहेछ। अब यहाँ हेर्नु ल, यो जान्छ भेलोसिटी अफ सोर्सले, यो जान्छ भेलोसिटी अफ अब्जर्भरले है। भिओ भनेको भेलोसिटी अफ अब्जर्भर, भिएस भनेको भेलोसिटी अफ सोर्स। अब तपाईँलाई लाग्छ होला भी भनेको के हो त? भी भनेको भेलोसिटी अफ साउन्ड हो है। भेलोसिटी अफ कति हो त? भेलोसिटी अफ साउन्ड है। एयरमा कति हुन्छ त यसको भ्यालु? एयरमा 332 हो कि होइन? 332 मिटर पर सेकेन्ड एयरमा हुन्छ। ओके, यति कुरा थाहा छ। एफ ड्यास भनेको एपरेन्ट फ्रिक्वेन्सी, एफ भनेको ओरिजिनल फ्रिक्वेन्सी है। ल यति कुरा बुझ्नुहोस्। ओके, अब के बुझ्नु भने नि हामीसँग यसको लागि फर्मुला चाहिँ सोर्स उता गरेको अब्जर्भर यता, जेनरल फर्मुला लेख्नु होला है। F dash equals to F times माथि भी मुनि भी माथि भी मुनि भी, अनि के गर्ने माथि भिओ हाल्ने मुनि भिएस हाल्ने, किनभने भिओ पहिले आउँछ, ओ पहिले आउँछ एस भन्दा अगाडि। अब हेर्नु ल, सोर्स भनेको मैले चोर माने, के माने? सोर्सलाई मैले चोर भने अनि अब्जर्भरलाई पुलिस भने है। अब्जर्भरलाई के भने? पुलिस। अब यति कुरा बुझ्नु त, भिओ भनेको अब्जर्भर पुलिस, भिएस भनेको सोर्स चोर। अब यहाँ हेर्नु त, अब्जर्भरको लागि राम्रो कि नराम्रो? प्लस भनेको राम्रो पोजिटिभ, माइनस भनेको नराम्रो नेगेटिभ है। अब यहाँ हेर्नु त, पुलिसको लागि राम्रो कि नराम्रो? पुलिस त चोरभन्दा टाढा टाढा गइरहेछ भनेपछि पुलिसको लागि त नराम्रो हुने भयो नि त, त्यही भएर नराम्रो भएको कारणले माइनस हाले, नेगेटिभ भयो, पुलिसको लागि नराम्रो। भिएस चोर हेर्नु त, चोर यो फटा भागिरहेछ, पुलिसभन्दा टाढा भागिरहेछ, त चोरको लागि त राम्रो हो नि। भिएस भनेको सोर्स, सोर्सको लागि राम्रो, त्यही भएर भिएसमा के हाले? प्लस हाले। हेर्नुहोस् त, यस्तो मजाले तपाईँले यसको लागि फर्मुला बनाउन सक्नुभएको भएन। ओके, ल अब तपाईँलाई कहिलेकाहीँ भनिदिन्छ स्टेसनरी अब्जर्भर भनिदिएला होइन। यसकै केसमा तपाईँले अब यसकै सब केस के हुन्छ भने स्टेसनरी अब्जर्भर भनिदिएला है। स्टेसनरी अब्जर्भर भइदियो भने के हुन्छ त? F dash equals to F times V by V plus VS भयो नि त यति बेला है। कसरी? स्टेसनरी अब्जर्भर भने V equals to 0, okay, VO equals to के भयो त यति बेला? 0 भइदियो है त। यति बेला भिओ भनेको 0 भइदियो। अनि अब तपाईँलाई त्यसै गरी होइन, यदि स्टेसनरी सोर्स छ भने, सोर्स स्टेसनरी छ भने के भइहाल्छ फर्मुला? सोर्स स्टेसनरी हुँदाखेरि F dash equals to F times V minus VO by V भयो, ठिक छ। किनभने भिएस इक्वल्स टु 0 हुँदाखेरि स्टेसनरी यति बेला के अरे भिएस इक्वल्स टु 0 हुँदाखेरि, मजाले बुझ्यो? Okay, very good. अब फर्दर कुरा हामीले के गर्ने भने अर्को केसको बारेमा बुझाइदिन्छु ल तपाईँलाई है, अर्को केसको बारेमा बुझाइदिन्छु। अर्को केस के छ भने केस नम्बर 2 है, when source and observer है, when source and observer both are approaching each other, के अरे both are approaching each other, दुइटै एकअर्काको नजिक नजिक गइरहेछ भने के हुन्छ? अब यहाँ हेर्नु ल, एउटा छ सोर्स, अर्को छ OBSERVER observer. Source पनि यता गइरहेछ भिएस भेलोसिटीले, अब्जर्भर पनि उतै गइरहेछ भिओ भेलोसिटीले, एकअर्कालाई नजिक एप्रोच गरिरहेछ भने यसको F dash equals to F times माथि भी मुनि भी, माथि भी मुनि भी, माथि भिओ हाल्ने मुनि भिएस हाल्ने होइन, थाहा भएकै कुरा हो, प्लस माइनसको न कहानी हो। अब यहाँ हेर्नु ल, भिओ भनेको पुलिस हो, अब्जर्भर भनेको के अरे पुलिस, अनि सोर्स भनेको चोर। अब यहाँ हेर्नु त, पुलिस त अब चोरतिर गइरहेछ भने पुलिसको लागि त राम्रो, त्यही भएर पोजिटिभ। सोर्स त पुलिसतिर गइरहेछ त सोर्सको लागि नराम्रो, त्यही भएर नेगेटिभ। हेर्नु ठ्याक्कै अपोजिट केस भयो नि त, ठ्याक्कै अपोजिट फर्मुला भएको भएन। भनेपछि यति कुरा बुझ्नु भयो भने सट्ट तपाईँहरूलाई हेर्नु त न्युमेरिकलमा कति धेरै हेल्प हुन्छ, अफकोर्स बढी हेल्प हुन्छ है। अब यसको सब केस तपाईँहरू बनाउन सक्नुहुन्छ स्टेसनरी सोर्स अथवा स्टेसनरी अब्जर्भर हालेर है। स्टेसनरी सोर्स भन्दा भिएस 0 हाल्ने, स्टेसनरी अब्जर्भर हाल्दा भिओ 0 हाल्ने ल। त्यति भएपछि तपाईँले सेल्फ पनि गरिहाल्नुहुन्छ। ओके है त, यो तपाईँले सेल्फ पनि गरिहाल्नुहुन्छ। मैले दुईटा केसको चारवटा भनेर भनिदिएँ है, सब केसेसहरू पनि भनिदिएँ। ओके ल।
दुईटाको चारवटा तपाईँलाई मैले सब केसेसहरू पनि भनिदिएँ, ठिक छ होइन? एप्रोचिङवाला भयो। अनि त्यसपछि अब यहाँ हेर्नु ल, अब एउटा मात्र when source is moving towards observer, when source is moving towards observer, ठिक छ, and observer is receding अथवा observer is moving away from source। यो एउटा मेन इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट भन्नाले बुझ्ने कुरा है। एफ ड्यास इक्वल्स टु के हुन्छ? एफ टाइम्स माथि भी मुनि भी, माथि भिओ मुनि भिएस। अब यहाँ प्लस माइनसको कुरा है, हामीलाई के छ? सोर्स भनेको चोर अनि पुलिस भनेको अब्जर्भर भनेको पुलिस, ठिक छ। यसमा के भएछ? Source is moving towards observer, source यतातिर गएछ, पुलिस चाहिँ कतातिर, अब्जर्भर चाहिँ away from the source, away from the source भनेपछि अब्जर्भर पनि उता गएछ है। यो भिओ भेलोसिटीले अनि यो भिएस भेलोसिटीले। यति बेला हेर्नुहोस् त, चोरको लागि राम्रो कि नराम्रो? सोर्सको लागि पक्कै पनि पुलिसतिर गएछ भनेपछि नराम्रो, नेगेटिभ। अनि अब्जर्भरको लागि के त? अब्जर्भरको लागि के राम्रो कि नराम्रो? अब्जर्भरको लागि पनि नराम्रो, किनभने अब्जर्भर पनि त के गएछ? टाढा टाढा गएछ। हेर्नु, चोरको लागि नराम्रो किनभने यो पुलिसतिर गएछ, अब्जर्भरको लागि पनि पुलिसको लागि पनि नराम्रो किनभने यो चोरलाई छोडेर गएछ। त्यही भएर यसको फर्मुला के भयो त? दुइटैमा माइनस माइनस भयो, ठिक छ, माथि पनि माइनस मुनि पनि माइनस है। अब यो फर्मुलामा जेनरलमा एफ ड्यास भनेको एपरेन्ट फ्रिक्वेन्सी, एफ भनेको फ्रिक्वेन्सी इनिसियल, भी भनेको velocity of sound in air, भिओ भनेको भेलोसिटी अफ अब्जर्भर, भिएस भनेको भेलोसिटी अफ सोर्स।
कस्तो मिस्टेक गरेको म थाहा छ।
ट्याक्क यति गरेपछि हाम्रो के हुन्छ त? हामी यति गरेपछि हामीले के गर्न सक्छौँ?
बरु मैले यहीँ राखिदिएको भए हुन्थ्यो कि, यहाँ राखिदिएको यो त गइहाल्थ्यो, त्यसपछि म गर्थेँ।
मजाले फर्मुलाहरू बनाउन सक्छौँ चेन्ज इन एपरेन्ट फ्रिक्वेन्सीको है। यति गरेपछि हामीले चेन्ज इन एपरेन्ट फ्रिक्वेन्सीको फर्मुला बनाउन सक्छौँ है, अनि मजाले सल्भ गर्न सक्छौँ। बाँकी हामी अर्को भिडियोमा चाहिँ न्युमेरिकलहरू सल्भ गर्नुपर्छ। Thank you so much.